नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। कार्यक्रममा आज हामी शान्ति सम्झौताका लागि तत्कालीन नेतृत्वले खेलेको भूमिका र सम्झौताको 12 वर्ष बितिसक्दा पनि अझै द्वन्द्व पीडितहरूले न्याय पाउन नसकेको विषयमा केन्द्रित हुनेछौँ। सुरुमा चाहिँ शान्ति सम्झौताका लागि तत्कालीन समयमा भए गरेका प्रयास र यसको कार्यान्वयनका लागि हस्ताक्षरकर्ताहरूले खेलेको भूमिकाका विषयमा चर्चा गरौँ। मुलुक आन्तरिक द्वन्द्वले थिलथिलो भएको थियो, राजाको प्रत्यक्ष शासन चलिरहेको थियो। यही बेला नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले ठुलै जोखिम मोलेर माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने काम गरे। उनकै प्रयासमा 12 बुँदे समझदारी भयो भने उनकै नेतृत्वमा शान्ति सम्झौता पनि। तर यो सम्झौता कार्यान्वयनले गति नलिँदै कोइरालाको निधन भयो। उनको निधनपछि शान्ति सम्झौता नै अलपत्र पर्ने हो कि भन्ने ठूलो आशंका जन्मिएको थियो। तर यो सम्झौताका अर्का हस्ताक्षरकर्ता पुष्पकमल दाहाल प्रचण्डको शान्तिप्रतिको अठोटका कारण यो अलपत्र भएन, बरु गति लियो। कोइरालाको प्रेरणा र प्रचण्डको अठोटकै कारण मुलुकमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू सम्भव भए।
सशस्त्र विद्रोहको अवतरण गराउने ऐतिहासिक शान्ति सम्झौताको 12 वर्ष पुरा भएको छ। 2063 मङ्सिर 5 गते भएको यो सम्झौतासँगै आन्तरिक विद्रोहको चपेटाबाट देशले पनि मुक्ति पाएको थियो। यसकै जगमा मुलुकमा राजनैतिक परिवर्तन आएको थियो। यो सम्झौता सानोतिनो मेहनत र सङ्घर्षले भएको थिएन। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ठूलो त्यागबाट यसको प्रादुर्भाव भएको थियो। सम्झौता भएपछि पनि धेरैले यसको कार्यान्वयनमा शङ्का व्यक्त गरेका थिए। कतिपयले माओवादी फेरि जङ्गल फर्किन्छ भन्न समेत भ्याए भने केहीले माओवादीलाई कोइरालाले उपयोग मात्रै गरेको समेत भने। तर शान्ति प्रक्रियाका महानायक दुवै यो सम्झौताबाट दायाँ बायाँ भएनन्। यसको इमान्दारितापूर्वक कार्यान्वयनको प्रयास भयो, जसका कारण एक दशकदेखि जनयुद्ध गरिरहेको माओवादीले औपचारिक रूपमा हतियार बिसायो। यही जगबाट द्वन्द्वले थिलथिलो भएको अवस्थामा मुलुकमा शान्ति स्थापना भयो। शान्ति सम्झौतासँगै दलहरूबीच भएको राजनीतिक एकताले झन्डै 240 वर्षीय राज संस्थाको अन्त्य भयो। मुलुकमा संविधान सभा मार्फत संविधान जारी भयो। यही संविधानलाई टेकेर मुलुक सङ्घीयतामा प्रवेश मात्रै गरेको छैन, यसको कार्यान्वयन समेत भइरहेको छ। आजको दिनसम्म आइपुग्दा मुलुकमा निर्वाचन मार्फत तिनै तहको सरकार बनेको छ भने यिनले आफ्नो काम पनि धमाधम थालिसकेका छन्। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन गिरिजाप्रसाद कोइरालाले धेरै चुनौतीको सामना गरे भने ठुल्ठुला जोखिम मोलेका थिए। राजाको प्रत्यक्ष शासन चलिरहेका बेला माओवादीका शीर्ष नेताहरूलाई भेट्नेदेखि 12 बुँदे समझदारी कायम गर्न सफल भए। यसकै जगमा 2062-63को दोस्रो जनआन्दोलन भयो। आन्दोलनको सफलतासँगै माओवादीलाई सुरक्षित अवतरण गराउन कोइराला सफल भए। खुला राजनीति आउनु अघि पूर्ण रूपमा हतियार बिसाएर मुलुक कायम भएको सन्देश दिनु थियो। त्यसका लागि माओवादीलाई मनाउन कोइरालालाई अर्को सकस परेको थियो। माओवादीमा एउटा समूहले कोइरालालाई शङ्का गरिरहेको थियो भने अर्को समूह शान्ति सम्झौता गर्नुपर्ने पक्षमा उभिएको थियो। त्यसको नेतृत्व प्रचण्डले गरेका थिए। यसरी केही आशा र आशंका बीच शान्ति सम्झौता सम्भव भयो, तर यसको कार्यान्वयन झनै जटिल थियो। शान्ति सम्झौताका लागि मुख्य भूमिका खेलेका गिरिजाप्रसाद कोइरालाको निधनपछि यो सम्झौता नै अल्पत्र पर्ने हो कि भन्ने आशंका पनि जन्मिन थाल्यो। तर अर्का मुख्य हस्ताक्षरकर्ता प्रचण्ड सम्झौताबाट दायाँ बायाँ नभएपछि यो आशंका आफै दूर भयो। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन कोइरालाले जसरी भूमिका खेले त्यो सम्झौताका हस्ताक्षरकर्ता प्रचण्ड त्यसैगरी इमान्दार बनिदिएकै कारण मुलुकमा आज शान्ति सम्भव भएको छ। सायद उनी इमान्दार हुँदैनन् थिए भने गणतन्त्रको स्थापना, संविधान सभाको निर्वाचन, संविधान निर्माण, सङ्घीयता कार्यान्वयन जस्ता ठुल्ठुला राजनीतिक परिवर्तन सम्भव हुने थिएन। सेना समायोजन, हतियार व्यवस्थापन जस्ता संवेदनशील काम यति सजिलै हुनेवाला थिएन। यसमा प्रचण्डले ठुलै त्याग र पार्टीभित्र ठुलो अवजस पनि खेप्नु परेको थियो भने तत्कालीन माओवादी विभाजित समेत भएको थियो। यति ठुलो सङ्घर्षसँगै अघि बढेको शान्ति सम्झौता अझै पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। सशस्त्र द्वन्द्वका क्रममा पीडामा परेकाहरूलाई न्याय दिन र पीडकलाई कानुनी दायरा ल्याउने भनेर दलहरूले प्रतिबद्धता जनाएको लामो समय बित्दा समेत त्यसले मूर्त रूप लिन सकेको छैन। सरकारले द्वन्द्वकालीन घटनालाई सम्बोधन गर्न भनी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग गठन गरे पनि तिनले सोचे अनुरूप काम अघि बढाउन सकेका छैनन्। जनअपेक्षा अनुसार काम हुन नसक्दा जनतामा आशाभन्दा बढी निराशा छाएको छ। यो निराशालाई वर्तमान सरकारले बेलैमा सम्बोधन गर्न आवश्यक देखिन्छ। यसका लागि शान्ति सम्झौताको एकमात्र जीवित हस्ताक्षरकर्ता प्रचण्ड आफै पनि पीडितलाई न्याय दिन अग्रसर हुनुपर्छ। सत्तारूढ दलको अध्यक्ष समेत रहेका प्रचण्डलाई यो ऐतिहासिक जिम्मेवारी पूरा गर्ने सुनौलो अवसर समेत हो।
10 वर्ष युद्धको नेतृत्व गरेको व्यक्ति शान्तिका लागि कसरी प्रतिबद्ध हुन सक्छ भन्ने धेरैको आशंकालाई गलत साबित गर्दै प्रचण्ड निरन्तर शान्तिप्रति प्रतिबद्ध भए। भन्नलाई कतिले माओवादी फेरि जंगल जान्छ पनि भने, तर यो सब हल्लालाई उनले झुट साबित गरिदिए। शान्ति सम्झौताको एक मात्र जीवित हस्ताक्षरकर्ता प्रचण्डको अठोटकै कारण मुलुकमा गणतन्त्र ल्याउन, संविधान सभाबाट संविधान जारी गर्न, मुलुक सङ्घीयतामा जान सफल भयो। मुलुकमा शान्ति स्थापना मात्रै होइन, राजनीतिक परिवर्तन ल्याउन गिरिजापछि कोही अर्को नायक छ भने त्यो प्रचण्ड नै हुन्। अहिले पनि मुलुक उनकै एजेन्डा वरिपरि घुमिरहेको छ। सबैजसो नेताहरू यसलाई स्वीकार्छन्।
देशमा जारी द्वन्द्व अन्त्य गर्ने भन्दै 2063 सालमा तत्कालीन माओवादी र सरकारबीच मङ्सिर 5 गते शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। तर शान्ति सम्झौता भएको 12 वर्ष पुगिसक्दा पनि सम्झौता अनुसार कामहरू भएका छैनन्। त्यो केवल ऐतिहासिक घटना मात्र बनेको छ। अन्य दलका शीर्ष नेताको उपस्थितिमा तत्कालीन प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति स्वर्गीय गिरिजाप्रसाद कोइराला र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। शान्ति सम्झौतापछि देशले गणतन्त्र र नयाँ संविधान प्राप्त गरिसकेको छ। त्यति मात्र नभई देश सङ्घीयतामा गई 3 तहको सरकार समेत बनिसकेको छ। देशमा राजनैतिक, सामाजिक, सांस्कृतिक लगायतका पक्षमा पनि निकै उथलपुथल भइसकेको छ। साँच्ची नै भन्नुपर्दा देशको रूप रङ नै परिवर्तन भइसकेको छ। शान्ति सम्झौतालाई केहीले नेपाल, भारत र माओवादी बीचको त्रिपक्षीय सम्झौताको रूपमा व्याख्या गरेका थिए भने केहीले राष्ट्रघातका रूपमा समेत बुझेका थिए। शान्ति सम्झौताका साक्षी तत्कालीन माओवादी नेता मणि थापा यो मुलुक रूपान्तरणको एउटा कडी भएको बताउँछन्। शान्ति सम्झौतालाई नेकपा माओवादी र सरकारबीच भएको सन्धिको रूपमा व्याख्या गरेका उनले यो मुलुकका लागि बहुआयामिक लाभको विषय भएको पनि दावी गरे। उनका अनुसार तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादी अध्यक्ष प्रचण्डले हिम्मत नगरेको भए मुलुक अहिले पनि द्वन्द्वमा नै रुमलिएको हुने थियो। मुलुकलाई निकास दिन कोइराला र प्रचण्डले ठूलो जोखिम मोलेको उनको बुझाइ छ। कोइरालाको निधनपछि पनि प्रचण्ड यसको कार्यान्वयनमा इमान्दारितापूर्वक लागेकाले नै मुलुक आजको अवस्थामा आएको नेता थापाको भनाइ छ।
शान्ति सम्झौता त्यो बेलाको नेकपा माओवादी र त्यो बेलाको तात्कालीन सरकारको बिचमा भएको एउटा सन्धि थियो। त्यसलाई बहुआयामिक तरिकाले नेपालको राजनीतिमा विश्लेषण गरिएको छ। अब एकातिर त्यो विश्लेषणलाई नेपाल, भारत र त्यो बेलाको सात दल माओवादीको बिचमा त्रिपक्षीय सम्झौताको रूपमा एउटा राष्ट्रघातीको रूपमा पनि त्यसलाई एउटा व्याख्या गरिएको छ। तर दोस्रो चाहिँ त्यसले नेपालमा शान्ति कायम गर्नको निम्ति र गणतन्त्र स्थापना गर्नको निम्ति त्यसले भूमिका खेल्यो र त्यो राजतन्त्र अन्तको निम्ति गरिएको एउटा सम्झौता हो पनि भनिएको छ। त्यसकारण यसको बहुआयामिकता छ भन्ने कुरा मलाई लाग्छ।
काङ्ग्रेसका नेता रमेश लेखक आफै पनि उक्त शान्ति सम्झौताको समयमा त्यहाँ उपस्थित थिए। उनका अनुसार शान्ति सम्झौताको 12 वर्षको अन्तरालमा केही महत्त्वपूर्ण उपलब्धि प्राप्त भएका छन्। मुलुकले कोल्टे फेरेको छ, तर सङ्क्रमणकालीन न्यायको विषय सम्बोधन हुन नसक्दा कतिपय पीडितमा निराशा बढेको उनको भनाइ छ। कानुन बने पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यसले समस्या ल्याएको पनि उनले बताए। यद्यपि यसको कार्यान्वयन सुस्त भए पनि ट्र्याक बाहिर भने नगएको उनको बुझाइ छ। गिरिजा र प्रचण्डले गरेको हिम्मतकै कारण मुलुक अहिलेको अवस्थामा आएको भन्दै उनले बाँकी रहेको समस्या पनि चाँडै हल हुने आशा व्यक्त गरे। मुलुकलाई अहिलेको अवस्थामा ल्याउनका लागि गिरिजाप्रसाद कोइरालाको निधनपछि प्रचण्डले पनि आफ्नो धर्म भने नछोडेको उनको टिप्पणी छ।
मुलुक हिंसाले आक्रान्त भइरहेको बेला शान्ति सम्झौताका हस्ताक्षरकर्ताको रूपमा प्रचण्डको भूमिका महत्त्वपूर्ण रहेको उनको बुझाइ छ।
यो 12 वर्षमा के महत्त्वपूर्ण उपलब्धिहरू भएका छन्, जस्तो नेपाली काङ्ग्रेसकै नेतृत्वमा शान्ति प्रक्रिया टुङ्गोमा लागेको छ, नेपाली काङ्ग्रेसकै नेतृत्वमा संविधान आएको छ, संविधानको कार्यान्वयन पनि काङ्ग्रेसको नेतृत्वमा भएको छ। त्यसकारण काङ्ग्रेसका लागि त त्यसै पनि गर्व गर्ने विषय त हो नै। अब यसले चाहिँ त एउटा नयाँ राजनीतिक प्रबन्ध गरेको छ, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशी चरित्रको राज्य निर्माण गर्नेदेखि लिएर विभिन्न राजनीतिक अर्थ सामाजिक परिवर्तनहरू भएका छन्।
शान्ति सम्झौताले मुलुकलाई नयाँ गोरेटोमा हिँडाउन सफल भएको छ। यसको एकमात्र जीवित हस्ताक्षरकर्ताका हिसाबले प्रचण्डले यसलाई डोर्याउन राम्रै भूमिका पनि निर्वाह गरेका छन्। तर शान्ति सम्झौतासँगै द्वन्द्वमा लागेका घाउहरू पुर्न अझै नसक्दा केहीमा निराशा कायमै छ। उनीहरूको घाउमा मलम लगाउँदै शान्ति सम्झौतामा उल्लेख भएका विषयको इमान्दारितापूर्वक कार्यान्वयन गर्नु अहिलेको मुख्य आवश्यकता देखिएको छ।
शान्ति सम्झौताकै जगमा मुलुकमा ठुल्ठुला राजनैतिक परिवर्तन आए पनि द्वन्द्व पीडितको घाउ भने अझै पुरिन सकेको छैन। यो सम्झौताको एउटा मुख्य पाटो मानिएका द्वन्द्व पीडितहरू अझै न्यायको पर्खाइमा छन्। शान्ति सम्झौताको 8 वर्षपछि 2071 माघ 28 गते बेपत्ता पारिएका व्यक्तिको खोजबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएपछि दुवै आयोगले आफ्नो काम पुरा गर्न सकेका छैनन्। सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका 63,000 भन्दा धेरै उजुरी मध्ये हालसम्म 17,000 उजुरीको मात्रै छानबिन सकिएको छ। यता बेपत्ता छानबिन आयोगले पनि 3,197 उजुरी मध्ये 2,512वटा उजुरीको मात्रै छानबिन गरिरहेको छ। सत्य निरूपण र मेलमिलापका लागि गठन भएका आयोगले प्रभावकारी रूपमा काम गर्न नसक्दा 65,000 पीडित अझै न्यायको पर्खाइमा छन्।
10 वर्ष लामो गृहयुद्धको विधिवत रूपमा अन्त्य गर्दै तत्कालीन माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता भएको 12 वर्ष पुरा भएको छ। सरकारका तर्फबाट तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2063 मङ्सिर 5 गते सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। शान्ति सम्झौतामा सरकार पक्ष र विद्रोही पक्ष दुवैले मुलुकमा शान्ति स्थापना गर्ने र एक नेपालीले अर्को नेपालीमाथि हिंसा नगर्ने प्रतिबद्धता जनाएका थिए। प्रतिबद्धता अनुसार मुलुक शान्तिको बाटोमा अघि बढ्यो। राजनीतिक रूपमा ठूला परिवर्तन पनि भए, तर जनताको जीवनस्तरमा सुधार आउन सकेको छैन। देशको समृद्धिमा शान्ति सम्झौता एउटा बलियो आधार बन्नेछ भन्ने कुरामा विश्वस्त भएका आम जनताले एउटा ठूलो राजनीतिक परिवर्तन त महसुस गरे, तर चैनको सास फेर्न पाएका छैनन्। अझै कैयौं द्वन्द्व पीडितहरू न्यायका लागि भौतारी रहनु पर्ने बाध्यता कायमै छ। शान्ति सम्झौताको 8 वर्षपछि 2071 माघ 28 गते बेपत्ता पारिएका व्यक्ति खोजबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग गठन त भयो, तर दुवै आयोगले आफ्नो काम पूरा गर्न सकेका छैनन्। विक्रमसम्म 2052 सालदेखि सुरु भएको जनयुद्धका क्रममा दुवै पक्ष गरी 17,000 भन्दा बढीको मृत्यु भएको थियो। कैयौं बेपत्ता भए भने कैयौं अङ्गभङ्ग भए। द्वन्द्वमा राज्य र विद्रोही पक्षबाट परिवारका सदस्य गुमाएकाहरूको आँसु अझै सुकेको छैन। द्वन्द्वकै क्रममा घाइते तथा अपाङ्ग भएका वा दुवै पक्षबाट चरम यातना पाएकाहरू अहिले पनि कष्टकर जीवन बाँचिरहेका छन्। उनीहरूको यति ठूलो बलिदानीबाट आएको गणतन्त्रको फलको स्वाद कस्तो हुन्छ उनीहरूलाई थाहा छैन, अर्थात् भनौँ उनीहरूले चाख्न सकेका छैनन्। 10 वर्षे सशस्त्र जनयुद्धको औपचारिक अन्त्य भएको 12 वर्ष पुरा भयो। 12 वर्षमा खोला फर्किन्छ भनिन्छ, तर द्वन्द्व पीडितको हकमा न त खोला फर्कियो न घाउमा मलम नै लाग्यो। कञ्चनपुरकी हिरा भण्डारीले आफ्नो श्रीमानको द्वन्द्वकालमा हत्या भएको त्यो दिन अझै बिर्सिएकी छैनन्। आफ्नो जिन्दगीकै कालो दिन मानेकी उनले श्रीमानको 2058 सालमा हत्या भएको बताउँदै राहत रकम बुझे पनि न्यायको सास फेर्न नपाएको र पीडाको आँसु अझै नसुकेको गुनासो गरिन्।
मेरो 2058 साल पुस 17 गते राति 2 बजे आफ्नै घरमा सुतिरहेको बेला मेरो श्रीमान, मेरो भतिजा लगायत 5 जनाको हत्या गरिएको थियो। तर आफ्नो घरको पछाडि खोलामा लगेर नजिकैकै खोलामा हत्या गर्यो। तर हत्या गर्यो भन्ने खबर चाहिँ हामीले सुन्यौँ। अनि अहिलेसम्म चाहिँ लास चाहिँ पाएको अवस्था छैन। त्यो लास पनि कहाँ लग्यो के गर्यो भन्ने पनि अहिलेसम्म थाहा छैन। हामीले थाहा त अलि नजिकैको खोलामा घटना घटाएको थियो। त्यो रोएको अनि त्यो बन्दुकका चाहिँ त्यो आवाजहरू चाहिँ सुन्यौँ। अनि उहाँले चिच्याएको आवाजले गर्दा भोलिपल्ट खोलामा हेर्न जाँदा चाहिँ त्यहाँ कसैको ज्याकेट अनि उहाँले लगाएको कसैको जुत्ता चप्पल अनि कसैको टोपी यस्तो घटनास्थलमा चाहिँ उहाँले लगाएको त्यो सामान भेटाएर र त्यहाँको त्यो रगतका टाँटाहरू देखेर चाहिँ मार्यो कि भन्ने हामीलाई शङ्कासम्म भयो।
त्यस्तै धनुषा जिल्लाका श्रीनाई प्रत्याशीले पनि आफ्नो भाइ गुमाएको पीडा बिर्सन सकेका छैनन्। 2060 साल कार्तिक 8 गते राज्य पक्षबाट उनको भाइलाई गोली हानेर हत्या गरेका थिए। देशमा धेरै ठूला राजनीतिक परिवर्तन भए पनि आफूले न्याय नपाएको गुनासो उनको पनि छ। हत्या गरेको केही दिनपछि मात्र आफूले लासको बारेमा थाहा पाएको र हेर्न जाँदा मासुका साना साना टुक्रा बनाई विभत्स अवस्थामा फालिएको अवस्थामा भेटिएको थियो। त्यो क्षण सम्झिँदा अहिले पनि उनका आँखा रसिला हुन्छन्।
कान्छो भाइ, मभन्दा कान्छो भाइ देवनारायण प्रतिहस्त 2060 साल कार्तिक 8 गते उहाँलाई सुरक्षाकर्मीले धनुषै जिल्लाकै कुमरौडा भन्ने गाउँ छ, कुमरौडा भन्ने गाउँमा ऊ सरसल्लाह गरिरहेको थियो। सरसल्लाह गरिरहेकै अवस्थामा त्यहाँबाट हिँड्न लाग्दा आर्मीहरूले त्यो त्यसबेला युनिफाइड कमान्ड भन्ने सुनिएको थियो। युनिफाइड कमान्डका त्यो सबैले उहाँलाई गाउँभन्दा निस्काउन लाग्दा समातेर राति नै सुनिएछु, राति नै सेनाको क्याम्पमा लगियो। सेनाको क्याम्पमा लागेर उनीहरूले राति नै समातेर त्यस दिन नै बिहान उहाँको सङ्घमा 3 जना, 2 जना अझै साथीहरू थिए, उहाँहरूलाई समातेर एउटा थुनौना भन्ने गाउँको नजदिकमा बाटैमा एउटा पोखरी छ, पोखरीको डिलमा तिनैजनालाई एक ठाउँमा त्यो टाउको गरी खाल्टो खनी त्यसमा त्यो बम सेट गरी उहाँहरूलाई गोली हानेर अनि विस्फोट गराएको थियो। किनकि यसबाट त्यो माओवादीको विचारमा लागेकाहरू तर्सन्छन्, जनताहरू त्यसप्रति भयभीत हुन्छन्। त्यसरी हत्या गरी त्यो सामान्य मानव अधिकारको कुराभित्र पर्ने आउँछ। हत्या गरिए पनि लास परिवारको जिम्मा लगाउनु पर्ने थियो।
शान्ति सम्झौता पछिका 12 वर्षमा नेपालको राजनीतिमा अनेकौं मोडहरू आए। कुनै मोडमा दुर्घटना नजिकै पुगे पनि समग्रमा नेपालको सशस्त्र विद्रोहको सफल अनि सुरक्षित अवतरणका लागि शान्ति सम्झौताले महत्त्वपूर्ण भूमिका खेल्यो। शान्ति सम्झौताकै जगमा नेपालमा अन्तरिम संविधानदेखि संविधान सभासम्म, राजतन्त्रको अन्त्यदेखि गणतन्त्रको स्थापनासम्म, हतियार व्यवस्थापनदेखि सेना समायोजनसम्म त थुप्रै सफलता हात परे, तर द्वन्द्व पीडित तथा बेपत्ता परिवारले अझै न्यायको सास फेर्न सकेका छैनन्। शान्ति प्रक्रियाको एउटा अभिन्न अङ्ग मानिएका द्वन्द्व पीडितहरूले न्याय नपाएसम्म यो सम्झौता पूर्ण रूपमा कार्यान्वयन हुनेवाला छैन।
सशस्त्र विद्रोहको अवतरण गराउने ऐतिहासिक शान्ति सम्झौताको 12 वर्ष पुरा भइसक्दा पनि अझै न्यायको पर्खाइमा पीडितलाई कुराइराख्नु यो पक्कै सुखद विषय होइन। मुलुकले राजनीतिक हिसाबमा पुरै रूप रङ फेर्दा पनि सशस्त्र द्वन्द्वको चपेटामा परेकाहरूको समस्या अझै उस्तै हुनुले नेतृत्वको उदासीनता झल्काउँछ। शान्ति सम्झौताको एउटा मुख्य पाटो मानिएका द्वन्द्व पीडितहरूले न्याय पाएको दिन यो सम्झौताको पूर्ण कार्यान्वयन भएको मानिनेछ। यसका लागि दलहरू, सरकार र शान्ति सम्झौताको एक मात्र जीवित हस्ताक्षरकर्ताको हिसाबमा प्रचण्ड बढी नै जिम्मेवार र संवेदनशील बन्न आवश्यक छ। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र गीताञ्जली अधिकारीसँगै हामी सबै बिदा भयौँ। नमस्ते।